सफल राष्ट्रिय औद्योगिक व्यापार मेला तथा दोस्रो मोबाइल मेला 2074 पोखराको समुद्घाटन सत्रका प्रमुख अतिथि नेपाल सरकारका कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री माननीय श्री यज्ञबहादुर थापाज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यू, नवनिर्वाचित जनप्रतिनिधिज्यूहरू, माननीय सांसदज्यूहरू, प्रदेश सभाका नवनिर्वाचित मान्य सभासदज्यूहरू, राष्ट्रसेवक तथा सुरक्षा निकायका प्रमुखज्यूहरू, नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष आनन्दराज मुन्वीज्यू, महासङ्घका उपाध्यक्ष चन्द्र ढकालज्यू, महासङ्घको प्रदेश नम्बर 4 का अध्यक्ष सञ्जीव बहादुर कोइरालाज्यू, जिल्ला नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दल, सङ्घ संस्था तथा सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, नेपाल पत्रकार महासङ्घ कास्की शाखाका अध्यक्षज्यू, पत्रकार मित्रहरू, आमा समूहका अध्यक्षज्यूहरू र अन्य सदस्यज्यूहरू, सङ्घका साधारण सदस्यज्यूहरू, मेलाका विभिन्न विधालाई प्रायोजन गर्नुभएका उद्योग तथा व्यवसाय प्रतिष्ठानका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सङ्घका पदाधिकारी, कार्य समिति सदस्य तथा साधारण सदस्यज्यूहरू, मेलामा स्टल राख्नुहुने व्यवसायी साथीहरू, समुद्घाटन सत्रमा उपस्थित भद्र महिला तथा सज्जनवृन्द, म सर्वप्रथम सफल राष्ट्रिय औद्योगिक व्यापार मेला तथा दोस्रो मोबाइल मेला 2074 पोखराको समुद्घाटन सत्रमा भएको यहाँहरूको यो उपस्थितिप्रति आयोजक संस्थाको अध्यक्षको हैसियतले हार्दिक स्वागत गर्न चाहन्छु। समुद्घाटन सत्रमा भएको यहाँहरूको उत्साहपूर्ण उपस्थितिले हामी उत्साहको सञ्चार मात्र गराएको छैन, मेला भव्य रूपले सफल हुने विश्वास थप ऊर्जा गरिदिएको छ। म पुनः यहाँहरूको यो उपस्थितिको मनैदेखि नमन गर्न चाहन्छु। सफल राष्ट्रिय औद्योगिक व्यापार मेला तथा दोस्रो मोबाइल मेला 2074 पोखराको समुद्घाटन सत्रमा यहाँहरूको स्वागतको यो क्षणमा मलाई पोखरा उद्योग वाणिज्य सङ्घले पोखरा र समग्र पश्चिमाञ्चलको विकासमा गरेको योगदानको स्मरण भइरहेको छ। पोखरा उद्योग वाणिज्य सङ्घको अगुवाईमा पृथ्वीनारायण क्याम्पसलाई हाम्रा अग्रजहरूले दिल खोलेर आर्थिक सहयोग नगरेको भए, सुरुवाती दिनमा प्राध्यापकहरूलाई मासिक तलब प्रदान नगरेको भए सायद शिक्षाको क्षेत्रमा पोखरा मात्र नभएर सम्पूर्ण पश्चिमाञ्चल नै पछाडि पर्थ्यो होला। त्यति मात्रै कहाँ हो र, महेन्द्र पुल, पोखरा सभागृह, पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग लगायत भौतिक संरचना निर्माणमा हामीले गरेको आर्थिक सहयोगको फेहरिस्त पनि लामै रहेको म स्मरण गर्न चाहन्छु। पोखरा उद्योग वाणिज्य सङ्घले सहयोग नगरेको कास्कीमा सायद कुनै शैक्षिक संस्थाहरू होलान्। विभिन्न सामाजिक गतिविधि सञ्चालन मात्र नभएर विकास निर्माणको लागि गरिने हरेक अभियानको अभियन्ता पनि हो पोखरा उद्योग वाणिज्य सङ्घ। उद्योग व्यवसायको हित र हितको रक्षा गर्ने उद्देश्यले स्थापित सङ्घले आफूलाई वर्गीय दायरामा सीमित राखेन र सामाजिक अभियानमा बढी सक्रिय भएकैले यो पोखराको जेठो सामाजिक संस्था बन्न पुगेको हो। मेला समुद्घाटनको यो क्षणलाई म सङ्घलाई अहिलेको अवस्थामा ल्याइ पुर्याउने सबै अग्रजहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। पोखरा उद्योग वाणिज्य सङ्घ पोखराको समृद्धि चाहन्छ। पोखरा प्रदेश नम्बर 4 को प्रादेशिक राजधानी बन्दै गर्दा हामीले समग्र प्रदेशका आर्थिक सम्भावनाहरूको सूक्ष्म अध्ययन मात्र गरेका छैनौँ। प्रादेशिक राजधानी सुहाउँदो संरचनाहरूको निर्माणको लागि सरोकार निकायहरूसँग पैरवी समेत गरिरहेका छौँ। यही परिप्रेक्ष्यमा पोखराको सडकलाई उज्यालो र सुरक्षित बनाउनको लागि हामीले मित्र राष्ट्र चीनलाई गुहार्यौँ। चीन सरकारको सदाशयतामा पोखराको विभिन्न क्षेत्रमा 1000 थान सोलर लाइट राख्ने सफल प्राप्त भयो। यो अभियानको लागि हामी निमित्तक मात्र बनेनौँ। सोलर लाइट जडानपछि सडकमा डिभाइडर राख्ने काममा पोखरा लेखनाथ महानगरपालिकासँग हातेमालो समेत गर्यौँ। थप सोलर लाइटको लागि हामीले पहल गरिरहँदा पहिले राखिएका सोलर लाइटको मर्मत सम्भारको लागि समेत महानगरसँग सहकार्य गर्न लागेको म यहाँ जानकारी दिन चाहन्छु।
पोखराको मुख्य खानेपानीको मुहानतिर मर्दी खोलामा लास पोलेको दृश्यले सबै पोखरेलीको मन छोयो। हामीले पिउने पानीमा लास पोलेको खरानी र फोहोरहरू मिसिने तथ्य पोखरा उद्योग वाणिज्य सङ्घलाई गम्भीर बनायो। हामीले नेपाल खानेपानी संस्थान, पोखरा लेखनाथ महानगरपालिकासँग हार गुहार गर्यौं। विभिन्न सामाजिक गतिविधिमा खर्चने पैसा खानेपानी शुद्धिकरणमा लगाउन हामी तयार भयौँ। अहिले हामीले मर्दी क्षेत्रमा 3वटा शवदाहन गृह निर्माण गरी समुदायलाई हस्तान्तरण गरिसकेका छौँ। शव दहनबाट गृहबाट निस्केका खरानीलाई सेफ्टी ट्याङ्क बनाएर नदीमा मिसिन नदिन व्यवस्था मिलाएपछि कम्तीमा अब पोखरेलीले लास जलेको खरानी पानी खानु नपर्ने अवस्था सिर्जना भएको छ। थप 5वटा शव दहन गृह निर्माणको क्रममा छन् भने हामी अन्य 2 ठाउँमा पनि शव दहन गृह बनाउन जुटेका छौँ। यो अभियानमा हातेमालो गरेकोमा म पोखरा लेखनाथ महानगरपालिका र नेपाल खानेपानी संस्थानलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हो, जापानी सहयोग नियोग जाइका सहयोगमा पोखरामा बृहत खानेपानी परियोजना सञ्चालन हुन लागेको छ। तर यो परियोजनाले समेत खानेपानीको अहिलेकै बाँधबाट पानी ल्याउने हुनाले त्योभन्दा माथिका बस्तीहरूमा जनचेतना, सरसफाई तथा अन्य कार्यक्रम निरन्तर सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको म यहाँ स्मरण गर्न चाहन्छु। प्रदेशको राजधानी बन्दै गरेको पोखरालाई सुरक्षित बनाउनको लागि हामीले सडकमा सीसी क्यामेरा जडानको अभियान अगाडि ल्याएका छौँ। जिल्ला प्रशासन कार्यालय, पोखरा लेखनाथ महानगरपालिका, जिल्ला प्रहरी कार्यालयसँग समन्वय अगाडि बढाइएको यो परियोजनाको पहिलो चरण अन्तर्गत पोखराको 122 ठाउँहरूमा 500वटा सीसी क्यामेरा जडानको लक्ष्य राखिएको छ। परियोजनाको लागि करिब 8 करोड अनुमानित बजेट तय गरिएको छ र पहिलो चरणको काम सकिएपछि यो अभियानलाई सहरको अन्य भागमा पनि विस्तार गरिने म यहाँ अवगत गराउन चाहन्छु। हामी विकासको हरेक अभियानमा केन्द्र, प्रदेश तथा स्थानीय सरकारसँग हातीमालो र सहकार्य गर्न तयार रहेका छौँ। पोखरा उद्योग वाणिज्य सङ्घ आफैमा धनी संस्था होइन। हाम्रा सदस्य महानुभावहरूले दिनुभएको सदस्यता शुल्क नै हाम्रो आम्दानीको मुख्य स्रोत हो। हामीलाई सरकारले बजेट दिँदैन र कसैले दान दातव्य पनि प्राप्त हुँदैन। सदस्य महानुभावहरूले आफ्नो हितको लागि खर्च गर्ने प्रदान गर्नुभएकोमा सदस्यता शुल्कबाट हामीले यस्ता परियोजनाहरूमा सक्दो आर्थिक सहयोग प्रदान गरेको सुनाउँदा यो क्षणमा म सदस्य महानुभावहरूप्रति हार्दिक कृतज्ञता समेत ज्ञापन गर्दछु। अहिले हामीले मेला आयोजना गरिरहेको यो प्रदर्शनी केन्द्रको जग्गा स्वामित्व हाम्रो होइन। उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको यो जग्गालाई पोखरा लेखनाथ महानगरपालिकासँग सहकार्यमा हामीले व्यवस्थापन मात्र गरेका हौँ। हरेक ठुला सहरमा मेला र प्रदर्शनी आयोजना गरिन्छन् र त्यस्ता मेला र प्रदर्शनीहरूले त्यहाँको अर्थतन्त्र चलायमान बनाउन मद्दत मात्र गर्दैन, सहरलाई जीवन्त पनि प्रदान गर्दछ। पोखराले अहिले महानगरको रूप लिएको छ। महानगरको लागि प्रदर्शन केन्द्र अनिवार्य शर्त हो र निर्माणको दायित्व पनि सरकारको नै हो। तर सधैँ सरकारको मुख ताकेर बस्नु पनि राम्रो चाहिँ होइन हो। यही कारणले हामीले यो जग्गालाई आधुनिक डोमसहित प्रदर्शनी केन्द्रको रूपमा विकास गरेका हौँ। प्रदर्शनी केन्द्रमा अहिलेको स्वरूप बनाउन हामीले ठुलो धनराशि खर्च गरेका छौँ। हामीले यो मेलाबाट बचेको रकमबाट यहाँ अर्को सुविधा सम्पन्न डोम थपी मेला र प्रदर्शनीलाई अझ व्यवस्थित बनाउने सोच बनाएका छौँ। हामीले निर्माण गरेको सबै संरचना राज्यकै हो। भोलि गएर यो सबै संरचना हामीले राज्यलाई नै हस्तान्तरण गर्ने बेहोरा जानकारी गराउँदै यो महान अभियानमा सघाउने म सबैलाईसँग हार्दिक अपिल गर्दछु। अब म हाम्रै कुरा गर्छु। पोखरा उद्योग वाणिज्य सङ्घको आयोजना एवं पोखरा लेखनाथ महानगरपालिका, पोखरा उपत्यका नगर विकास समितिको सहयोग, सफल दूत, हुन्डाई र कुलप्याड स्मार्टफोनको मुख्य प्रायोजन तथा नेपाल पर्यटन बोर्ड, ग्लोबल आइएमई बैंक लिमिटेडको प्रवर्धनमा मेला आयोजना भएको हो। मेलामा राष्ट्रिय वाणिज्य bank limited, Machhapuchhre bank limited, Arghakhanchi cement, furniture land, Harpal food प्रालीको हर्पल चामलको सहप्रायोजन, बिजिए डिस्टिलरी र यति ब्रुवरी प्रालीको विशिष्ट प्रायोजन रहेको छ। गृहलक्ष्मी ग्यास, कोसेली तेल, ओम डेभलपमेन्ट बैंक, आहा चाउचाउ, Asian Thai food, Action Polymer, Berger Paints, Annapurna foods and beverage प्रालीले पनि मेलामा विविध विधामा सहकार्य भएको छ। यसैगरी पोखरा इन्टरनेट प्रालीको क्लियर टिभी, नागरिक दैनिक मिडिया पार्टनर रहेको मेलामा सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड बिमा प्रायोजक रहेको छ। अतिथि रिजोर्ट, माउन्ट कैलाश रिजोर्ट पोखरा यो मेलाको अफिसियल होटल रहेको हामी जानकारी गराउन चाहन्छौँ। पोखरा लगायत सम्पूर्ण राष्ट्रको औद्योगिक कृषिजन्य उत्पादन, हस्तकलाका उत्पादन, सूचना प्रविधि, शिक्षा, स्वास्थ्य, पर्यटन लगायत कृषिजन्य उत्पादनहरूलाई प्रवर्धन तथा बजारीकरण समेत सघाउ पुर्याउने उद्देश्यले मेलाको आयोजना गरिएको हो। लगानीको सम्बर्धन, उद्योग व्यवसायको प्रवर्धन भन्ने नारा अनुरूप नै यो मेला प्रदेश नम्बर 4 को व्यवसाय विस्तारको सम्भावनाको खोजी तथा यो प्रदेशको पर्यटकीय सम्भावना उजागर गर्ने उद्देश्यमा समेत समर्पित रहेको छ। कास्की जिल्ला प्रशासन कार्यालय र कास्की जिल्ला प्रहरी कार्यालय पनि यस मेलाको हरेक सुरक्षादेखि व्यवस्थापनमा उहाँहरूको सहयोग भएकोमा उहाँलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्त्यमा मेलाको समुद्घाटन समारोहमा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण, पत्रकार बन्धु, प्रभात फेरीमा सहभागी हुनुभएका आमा समूहहरू, सङ्घका सदस्य महानुभावहरू, राष्ट्रसेवक कर्मचारी र सुरक्षा निकायका प्रमुख र प्रतिनिधिहरू, जिल्ला नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष र प्रतिनिधिज्यूहरू, मेलाका प्रायोजक, सहयोगी उद्योग प्रतिष्ठान र महानुभावहरू, मेलामा स्थल राख्नुहुने उद्योग व्यवसायी मित्रहरू र सम्पूर्ण पोखरेलीहरूलाई पुनः स्वागत गर्दै मेलालाई सफल बनाउन यहाँहरूबाट रचनात्मक सहयोग हुने अपेक्षा राख्दछु। जय पोखरा उद्योग वाणिज्य सङ्घ। धन्यवाद।
हरक्षण मनोरञ्जन, हरदिन नयाँपन, लगानीको सम्बर्द्धन, उद्योग व्यापारको प्रवर्धन।
लगानीको सम्बर्द्धन, उद्योग व्यवसायको प्रवर्धन। सफल राष्ट्रिय अाैद्याेगिक व्यापार मेला तथा दोस्रो मोबाइल मेला 2074 पोखरा, यही पौष 27 गतेदेखि माघ 8 गतेसम्म प्रदर्शनी केन्द्र नयाँ बजार पोखरामा।